नमस्कार, हिमगिरी वार्ताको यस प्रकरणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज देउराली गान्तोक स्थित एक होटलमा राम पात्रो मेमोरियल एवार्ड सिक्किमका लोकसभा सांसद श्री इन्द्र हाङ लिम्बूको प्रमुख आतिथ्यमा सम्पन्न भयो।
दिले नामगेल खरसाङका
सो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा गान्तोक विधायक दिल्ली नामग्याल र सिचेप विधायिका श्रीमती कला राई विशिष्ट अतिथिको रूपमा उपस्थित थिए भने सूचना तथा जनसम्पर्क विभागकी सचिवा श्रीमती अन्नपूर्ण आलेको पनि विशेष उपस्थिति रहेको थियो।
उपस्थित भइसक्नु भएको छ। हामीसित सूचना एवं जनसम्पर्क विभागकी सचिव श्रीमती अन्नपूर्ण आले म्याडम पनि उपस्थित भइसक्नु भएको छ। यसरी नै हामीसित अन्य अतिथिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हार्दिक स्वागत जनाउँदै
अतिथिहरूद्वारा दीप प्रज्वलन गरेपछि सिक्किम एक्सप्रेसका सम्पादक
अतिथिहरूलाई
How passion, integrity, and hard work can shape a meaningful and impactful journalism career.
Amit पात्रोले स्वागत भाषण गरे।
It is therefore a great honor for the Ram Patro Memorial Award Committee and the entire team of Sikkim Express and Himali Bela to bestow this award upon him. It is true honor for the Ram Patro Memorial Award Committee and for the team at Sikkim Express and Himali Bela to present this award to Puran Tamang.
Shri पात्रोको भाषणपछि
Sikkim express अनि हिमाली बेलाका पत्रकार यहाँलाई वर्ष 2024-2025 को बेस्ट वर्किङ जर्नलिस्ट
प्रमुख अतिथि तथा अन्य अतिथिहरूले दीप प्रज्वलन गरे र कार्यक्रमको शुभारम्भ भएको घोषणा गरे।
पुरस्कारले सम्मानित गरिँदै पुरस्कार प्रदान गरिँदैछ।
विधायिका कला राईले श्री खुसहाङ लिवाङलाई पुरस्कार प्रदान गरिन्।
पुरस्कारहरू स्मृति चिन्ह, अङ्गवस्त्र अनि नगद रु 10,000 प्रदान गरिँदैछ।
यसरी नै विधायक श्री दिल्ली नामगेलले सिक्किम एक्सप्रेसका कर्मचारी श्री सुमन राईलाई पुरस्कार प्रदान गरे।
जो सिक्किम एक्सप्रेस अनि हिमाली बेलाका एसिस्टेन्ट अपरेटर वेब अफसेटमा श्री पुरण तामाङ, समिक टाइम्सका सम्पादक, वर्ष 2025 को Ram Patro Memorial Award Excellence in Journalism for the year 2024-25 सम्मानित हुनुहुँदैछ। मुख्य अतिथि डाक्टर इन्द्रहाङ सुब्बाको बाहुलीबाट उहाँलाई स्मृति चिन्ह, नगद रु 10,000 अनि अङ्गवस्त्रद्वारा सम्मान।
सांसद इन्द्रहाङ लिम्बूको बाहुलीबाट श्री पुरन तामाङलाई Ram Patro Memorial Award for Excellence in Journalism प्रदान गरियो।
यहाँ आउँथ्यौँ हामी बेलुका, जब म डिस्ट्रिक्टमा करेस्पोन्डेन्ट थिएँ, हामी गान्तोक आउँदाखेरि उसले सुभाष त आनन्द कहिले काम सक्छ बसिरहेको हुन्थ्यो, कहिले काम सक्छ र डाउन टाउन बसिहालौँ भनेर नै हामीलाई रहर हुन्थ्यो।
आफ्नो सम्बोधनमा पुरस्कार विजेता श्री पुरन तामाङले सम्बोधन गर्दै आफ्नो पत्रकारिताको
त्यो मात्रै पढ्थ्यौँ गान्तोक तर बिस्तारै मैले पनि यो सिक्ने मौका पाएँ, अहिले पनि सिक्दैछु मैले। अनि विशेष के हुन्छ भने गर्नुहोस्, मैले यो बिचमा पत्रकारिताको क्षेत्रमा प्रथमै भए पनि धेरै अरू कुराहरूमा मैले फेलिसिटेसन्स पाएँ, अवार्डहरू पाएँ होला, तर आफ्नै घरको दाजुले चाहिँ स्याबास भन्नु सबभन्दा ठुलो कुरा हो।
जीवनबारे प्रस्तुति दिए।
म सिक्किम एक्सप्रेसलाई दाजुको रूपमा हेर्छु। धेरै।
यस अवसरमा गान्तोक विधायक श्री दिल्ली नामग्यालले पत्रकारहरूको भूमिकाबारे आफ्नो वक्तव्य यसरी पेश गरे।
राम पात्रो मेमोरियल अवार्ड कमिटीलाई धेरै धन्यवाद, तपाईँले मलाई निम्त्याउनु भयो अवार्ड सेरेमनीको लागि। र यसमा म माला दिदीलाई धन्यवाद दिन चाहन्छु। We have been acquainted with the press for a very long time, होइन? It's been donkey's ages, almost 30 years down the line, if I am not mistaken, होइन? ले गर्दाखेरि आज म यो परिवारकोसँग बात मार्दाखेरि चाहिँ मलाई के पनि अघि एकजना भाइले भनेको प्रेस त्यो अवार्ड पाउनु भयो, उहाँको नाम के थियो? सुसाङले, त्यही त कुसाङले भाषण गर्दा खुट्टा कामिएर त्यो 30 वर्षका त खुट्टै काम थियो नि हो। भाषण गर्नु भनेपछि मरेको जस्तो लाग्थ्यो मलाई चाहिँ, खुट्टा कामेर फेरि अलिकति ठाडै बोल्ने मान्छे, प्रोनाउन्सिएसन रङ हुन्थ्यो, बेकारमा गाली खान्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ नि आजकल त अलिकति परिपक्व भएको छु, सायद उमेरले गर्दा पनि होला, एक्सपिरियन्सले गर्दा होला, अनुभव र अनुभविक पनि भए, होइन?
आफ्नो सम्बोधनमा श्री दिल्ले काजीले पत्रकारसँग आफू विगतमा रहेको धेरैवटा अनुभवहरू व्यक्त गरे।
र यो 30 वर्षको अन्तर्कालमा हामी चाहिँ एउटा नङ र मासु जस्तो भएर बस्ने। एमजीमा उहाँले जहिले भाषण गर्यो, अहिले हाम्रो पुरन सरले भाषण गर्नुभयो, त्यो पनि मैले चिनेर आएको मान्छे, तपाईँहरूलाई थाहा छ यो कुरामा, होइन? एमजीमा पक्ला जस्तो पेपर बाँडेको बाँडेको बाँडेको, होइन? तपाईँहरूलाई प्रेस कन्फरेन्स बोलाउँथ्यो हामीले, प्रेस कन्फरेन्स गरेपछि अब त्यो एकजना भोलि एकजना तातो त निस्किँदैन अहिले जस्तो त आइहाल्थ्यो नि, अहिले भाषण गरेपछि कमेन्ट पनि आइहाल्छ, ए नडाँटै भनेर आउँछ फेरि।
नारीहरू।
विधायिका कला राईले अहिले सोसियल मिडियाको युगमा पनि प्रिन्ट मिडियाको उत्तिकै महत्त्व र भूमिका रहेको जनाइन्।
दैनिक खबर भएर चाहिँ तपाईँहरूको साथी उभिएको सुन्दाखेरि साँच्चै नै नारी हुनमा गर्व लाग्छ मलाई। आज यस पत्रकारको जनभेलामा हुन त म त्यति है तपाईँहरू जस्तो बौद्धिक ज्ञानले परिपक्व त छुइनँ होला, तर मलाई समयले पढाएको छ, समयलाई मैले बुझेकी छु र पढ्नभन्दा पनि म परिस्थितिले चेप्टाएर जीवन पढेकी छु मैले। हामीले विगतका दिनहरूमा धेरैवटा समाचार पत्रहरू हेर्ने गर्थ्यौँ र अहिलेको जस्तो हामी है सट्टै एउटा सानो 2 मिनटको सोसियल मिडियामा एउटा कुनै भिडियो आउँछ, स्क्रोल गर्छौँ, एकैछिनमा कहाँ जान्छ जान्छ है थाहा हुँदैन र हाम्रो मन मस्तिष्कमा त्यो लामो समयसम्म पनि बस्दैन। कतिवटा कुराहरू बस्नुपर्ने नै हुन्छ, जान्नुपर्ने नै हुन्छ र आउँदो हामीले हाम्रो सन्ततिलाई पनि बताउनु पर्ने नै हुन्छ र त्यो कुराहरू स्क्रोल भएर जान्छ र हामीले त्यो कुराहरूलाई हामीले घरिघरि हेरौँ भनेर भन्दाखेरि हामी धेरै पछाडि परिहाल्छौँ। र मलाई लाग्छ यो हुन त सबैले भन्छ है, जसरी समय बदलिन्छ त्यसरी त्यो समयसँग आफू हिँड्ने कोसिस गर्नुपर्छ र मात्र राम्रो हुन्छ भनेर भन्छ। तर मलाई चाहिँ त्यो पछिल्लो दिनहरूलाई नै मनपर्छ, जहाँनिर चाहिँ है हाम्रो आफ्नो घरको टेबलमा धेरैवटा न्युज पेपरहरू है यसरी थाक थाक राखेर हामीले पढ्ने गर्थ्यौँ। कहीँनिर केही फेरि पनि हामीलाई कहीँनिर कुनै कुराको जरुरत पर्दाखेरि कुन चाहिँ दिनमा चाहिँ कुन चाहिँ पत्र के अरे पत्रिकामा चाहिँ त्यो खबर छापिएको थियो त्यो धरी हामीलाई थाहा हुन्थ्यो र हामीले त्यसरी हेर्ने गर्थ्यौँ।
लोकसभा सांसद श्री इन्द्रहाङ लिम्बूले अहिले प्रविधिको विकाससितै पत्रकारहरूमाथि चुनौती आएको जनाए तथा पत्रकारहरूले निष्पक्ष भूमिका निर्वाह गरिरहनुपर्ने कुरा जनाए।
छ। र यो यसमा तपाईँहरूले कस्तो पाराले ब्यालेन्स मिलाउनुहुन्छ, यो चाहिँ हाम्रो अपेक्षा चाहिँ तपाईँहरूबाट यो हुन्छ। किनकि हामी पोलिटिकल पार्टीमा बसिसकेपछि हामी आज सरकारमा छौँ, भोलिको दिनमा सरकारमा नहुँदा अपोजिसनमा त हामी पक्का हुन्छौँ। अनि त्यो एक्सपिरियन्स त हाम्रोमा छँदैछ अलरेडी। त्यति बेला पनि हामीले जुन प्रकारको जर्नलिजम हामी अपेक्षा गर्छौँ त्यो जर्नलिजम तपाईँहरूबाट अहिलेसम्म हामीले पाएका छौँ र भविष्यमा पनि हामी त्यसकै अपेक्षा गर्छौँ। र आज सिक्किम एक्सप्रेसले जुन प्रकारले जर्नलिस्टहरूलाई स्पेसली जसले धेरै योगदान गरेको छ उहाँहरूलाई जुन अवार्ड गर्ने, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम गर्नुभएको छ, यसलाई म आन्तरिक हृदयबाट नै म एप्रिसिएट गर्न चाहन्छु। यो प्रकारको अवार्डले, यो प्रकारको सम्मानले हाम्रो जर्नलिस्टहरूलाई अझै धैर्यको साथमा अनि प्यासनेटली काम गर्ने उहाँहरूलाई एन्करेजमेन्ट गर्छ जस्तो मलाई लागेको छ। र आज यस कमिटीका सम्पूर्ण सदस्यगणलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको कारणले गर्दा आज सही व्यक्तिहरूले यहाँ अवार्ड पाउँदैछन् र अवार्ड पाइसकेपछि अब जिम्मेवारी पनि बढ्छ।
हवस् त, आज यहीँसम्म, फेरि पनि भेटौँला। नमस्कार।